प्रस्तुत छ 2078 साल वैशाख महिनाको 14 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा सबैमाथि रहोस्, हनुमानजीको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। एक दुईवटा केही ज्योतिषीय जिज्ञासा भए आफ्नो भूत भविष्य र वर्तमानका बारेमा अथवा अहिले कस्तो ग्रह चल्दैछ त्यसका बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने बेलुकाको 8 बजीदेखि 9 बजीको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रम सम्वत 2078 साल वैशाख महिनाको 14 गते मंगलबार रहेको छ। तदनुसार ईसाबीय सन् 2021 अप्रिल महिनाको 27 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा पूर्णिमा तिथि आज बिहानको 9:57 मिनटसम्म, त्यस पछाडि प्रतिपदा। स्वाति नक्षत्र आज रात्रिको 9:55 मिनटसम्म, त्यस पछाडि विशाखा। भवकरण आज बिहानको 9:57 मिनटसम्म, त्यस पछाडि बालवकरण रहनेछ। तुला राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वासु उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:31 मिनटमा, सूर्यास्त बेलुकाको 6:35 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैशाख स्नान प्रारम्भ हुने दिन रहेको छ। बालाजु 22 धारामा मेला लाग्ने दिन, हनुमान जयन्ती, देवी यात्रा हुने दिन, लमजुङ यलुङ पोखरीमा मेला लाग्ने दिन, बैतडी गुजर वाराणसी मन्दिरमा कोटी होम मेला समाप्ति हुने दिन, बौद्ध तोमाल जात्रा रहेको छ र बाइजू राजा जन्मोत्सव श्रीकृष्ण प्रणामीहरूको रहेको छ र लुती पुन्नी रहेको छ, लुती स्नान मनुवादी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:18 मिनटदेखि बेलुकाको 4:57 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:46 मिनटदेखि बिहानको 10:24 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:30 मिनटदेखि बिहानको 8:46 मिनटसम्म, काल बेला दिउँसोको 1:41 मिनटदेखि दिउँसोको 3:19 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 मिनटदेखि दिउँसोको 1:41 मिनटसम्म, अभिजित मुहुर्त बिहानको यानि कि पूर्वाह्नको 11:36 मिनटदेखि दिवा 12:29 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा विलासी वस्तुको प्रयोग गर्न तपाईहरूको ज्यादा मन लालायित हुन सक्ने सम्भावना रहनेछ अथवा विलासी वस्तुको प्रयोग गर्न पाइन्छ कि भन्ने खालको दिन पनि हो आजको दिनमा। आज दाम्पत्य जीवन भने सुखद बन्न सक्ने दिन हो। तपाईहरूका चाहिँ विविध समस्याहरू केही कमी हुन सक्ने सम्भावना देखिएको छ। आज सम्बन्धलाई केही न केही राम्रो बनाउन सक्नुहुन्छ। समृद्ध आफू बन्न सक्ने सम्भावना पनि देखिएको छ कुनै न कुनै हिसाबबाट। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहने पनि देखिन्छ। आज सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आम्दानी बढाउनका लागि आफूले अलिकति ज्यादा चिन्ता झेल्नुपर्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूमा सामान्य डर र त्रास चाहिँ रहन सक्छ। नयाँ सवारी साधन प्राप्तिका लागि दिन राम्रो हो। केही योजना बनाउन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ सवारी साधन प्राप्तिका लागि आज तपाईहरूले चाहिँ कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने सामान्य डर रहन सक्ने सम्भावना पनि देखिएको छ। तर पनि तपाईहरूको कतै यात्रामा निस्कने व्यक्तिहरूको यात्रा चाहिँ सफल बन्न सक्छ, अलिकति कष्टपूर्ण चाहिँ रहला। आज तपाईहरूले आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ।
आज मिष्ठान्न भोजन मिल्न सक्ने दिन पनि हो। आजको दिनमा विपरीत लिङ्गीबाट तपाईहरुलाई केही साथ मिल्न सक्छ अथवा विपरीत लिङ्गी मित्रसँग आफूले मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने सम्भावना पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्छ र धार्मिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। माङ्गलिक कार्यहरूमा आफू सहभागी बन्नुपर्ने अथवा सामाजिक कामहरूमा आफूले खट्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। व्यापारी वर्ग आदिका लागि आजको दिन सामान्य मात्र राम्रो मान्न सकिन्छ। कता हो कता आफूले सोचे भन्दा राम्रो चाहिँ नहोला। आज प्रेमी प्रेमिकाका लागि पनि नराम्रो दिन होइन। तपाईहरूका चाहिँ माया प्रेममा देखिएका विभिन्न खटपट आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। कतै भेटघाट गर्ने सोच बनाउनु भएको छ भने चाहिँ अलिकति तपाईहरूले आफू संयमी बनेर चाहिँ आफू अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुनेछ। कतै भेटघाट भइहाल्यो भने चाहिँ तपाईहरूले यसमा विचार पुर्याउनुहोला। यसको मतलब आज साझेदारी कुनै पनि पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने दिन राम्रो मान्न सकिन्छ र आज तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्दा राम्रो हुन्छ। आज यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ अशुभतामा कमी हुन्छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब दिन चाहिँ होइन। तपाईहरूका भने विविध समस्याहरू केही कमी भएर जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ तपाईहरूका लागि निकै राम्रो पनि हुन्छ आजको दिनमा। र आज तपाईहरू गृहिणी वर्ग आदिले केही खुसी रहन सक्ने दिन पनि देखिएको छ। स्टुडेन्ट आदिका लागि खासै खराब दिन होइन। आज कुनै न कुनै माध्यमद्वारा ज्ञान लिन सक्ने सम्भावना देखिएको छ। समग्रमा हेर्दा दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम माता लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
हजुरहरूको यदि राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जो कोही वृष राशि हुने जनहरूमा राजनीतिक प्रभाव पर्न सक्छ अथवा तपाईहरूले चाहिँ अलिकति राजनीतिक कुराहरूमा ज्यादा चासो दिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ तर्क बहस आदिमा जित हासिल गर्न सक्ने दिन पनि हो। आज कुनै पनि प्रतिस्पर्धामा आफ्नो पकड हुन सक्छ, विवादमा पकड हुन सक्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। अधिकार प्राप्तिका लागि आफूले अलिकति ज्यादा प्रतिस्पर्धा गर्नु पर्ला, सङ्घर्ष गर्नु पर्ला, तर तपाईहरू विजयी हुनु हुँदैन भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त बुझाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ अथवा आफैलाई खट्न मन लाग्ने हुन सक्छ। आफ्ना काम धन्दा आदिमा अलिकति ज्यादा संयमी भएर अगाडि बढ्दा राम्रो हुन्छ र सामान्य तपाईहरूले आफूमा उत्पन्न हुने रिस रागलाई कन्ट्रोल गर्नुभयो भने आज राम्रो हुन सक्छ, किनकि छैटौँ भावमा रहेको चन्द्रमाले तपाईहरूलाई अलिकति आक्रामक चाहिँ बनाउन सक्ने सम्भावना देखिएको छ। कतै तपाईहरूले यात्राको सोच बनाउनु भएको छ भने तपाईहरूले अलिकति ज्यादा डर र त्रासका बीचमा यात्रा गर्न सक्ने सम्भावना पनि देखिन्छ। दीर्घकालिक फाइदा तपाईहरूलाई सामान्य रूपमा मात्र पुग्न सक्छ। आज आर्थिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। व्यावसायिक समस्याहरूको समाधान आफूले गर्न सक्ने सम्भावना देखिएको छ। आज स्वास्थ्यको मामलामा तपाईहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुहोला। पूर्ण कता हो कता तपाईहरूलाई राम्रो नै होला स्वास्थ्यको हिसाबमा भन्ने खालको दिन चाहिँ होइन। आज आफन्त अथवा मामा आदिबाट आफ्ना काम धन्दा आदिमा केही साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन खासै खराब होइन। आज पनि तपाईहरूले अरूलाई सम्हाल्दै अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ र आज खानपानमा विशेष ध्यान दिएको राम्रो हुनेछ। तपाईहरूको लागि चाहिँ अलिकति शत्रुहरूले दबाउने प्रयत्न गरे तापनि तपाईहरूले आत्तिनु पर्दैन, आफै उनीहरू दबिन्छन् भन्ने खालको दिन देखिएको छ। धन सम्पत्ति आदिको आफूले सुरक्षा गर्नुहोला। चोरी हुने अथवा हराउन सक्ने सम्भावना चाहिँ सामान्य रूपमा चाहिँ देखिन्छ। आज प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले काम गरिराख्नु भएको छ भने आत्तिने दिन चाहिँ होइन। सामान्य डर र त्रास त रहला, तर यसलाई हटाउन सक्नुहुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूले राशि अनुसार दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आत्तिनु ज्यादा आफूले हुँदै हुँदैन। आज प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ र स्टुडेन्ट आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि खासै दिन खराब चाहिँ होइन। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका सामान्य कामधन्दा आदिमा लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। सन्तति आदिबाट सामान्य सुख र सन्तोष तपाईहरूलाई मिल्न सक्ने सम्भावना बोकेको दिन देखिएको छ। आज दाजुभाइ आदिका कुनै पनि समस्याहरूलाई पनि तपाईहरूले हल गरिदिन सक्ने सम्भावना रहनेछ। प्रगतिको केही समाचारहरू अरूको चाहिँ आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आज बौद्धिक क्रियाकलापमा तपाईहरूको ध्यान जान सक्छ, त्यस्ता क्रियाकलापहरूमा दिलचस्पी जाग्न सक्छ भन्ने खालको दिन हो। आज प्रकाशन अथवा ज्ञानगुणका क्षेत्रमा रहने व्यक्तिहरूका लागि निकै समय राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले अलिकति ज्यादा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। प्राविधिक र सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा। र आज प्राविधिक शिक्षाको उपयोग गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। साथीहरूसित बौद्धिक र तार्किक विषयमा केही कुरामा छलफल हुन सक्ने सम्भावना देखिएको छ। विशेषतः आजको दिनमा व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य चाहिँ राम्रो मान्न सकिन्छ। आज दैनिक कामहरूलाई तपाईहरूले सहज रूपमा अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ भने प्रेमी प्रेमिकाका लागि समय खासै खराब होइन। तपाईहरू बीचको दूरी केही कमी हुन सक्ने सम्भावना देखिएको छ र परिवारमा पनि केही आत्मीयता झल्कन सक्ने दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो हो आजको दिनमा र कुनै पनि कामहरू अड्किरहेका छन् भने त्यसमा तपाईहरूको ज्यादा ध्यान जान सक्छ, तर आज ती कामहरूलाई अगाडि बढाउँदाखेरि पनि अलिकति दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज घर परिवारमा नयाँ मानिसको आगमन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले चाहिँ भौतिक सम्पत्तिहरू लाभ गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले चाहिँ आज निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ स्टुडेन्ट आदि हुनुहुन्छ भने समय राम्रो हो। तपाईहरूले चाहिँ आफूले चाहिँ गृह कार्यहरू मजाले गर्न सक्ने सम्भावना रहन्छ। केही समयहरू फुर्सदिलो प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज तपाईहरूको दिमागी तेज ओज पनि बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चाहिँ जस्तै पूर्व दिशा केही शुभ मान्न सकिन्छ। आजको दिनमा त्यतापट्टि फर्किएर कार्यको थालनी गर्दा राम्रो होला। आज कृषक वर्ग आदिका लागि समय खराब छैन। तपाईहरूले चाहिँ आफ्नो खेतीबाली आदिमा अलिकति ज्यादा चिन्ता लिएर अगाडि बढ्दा, मेहनत गर्दा राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। यसरी समग्रमा दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी सुख सुविधा प्राप्तिका लागि पूर्ण दिन राम्रो चाहिँ मान्न सकिँदैन। आजको दिनमा सामान्य सामान्य समस्याहरूलाई आफूले हल गर्दै गर्दै अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानमा रहिरहेको चन्द्रमाले विशेषतः तपाईहरूलाई कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था पनि हो। यसो भइरहँदाखेरि पनि पूर्ण आत्तिनै पर्छ भन्ने खालको दिन पनि होइन। उनीहरूलाई आज अलिकति खानपानलाई सुधार गर्नुभयो, आफूले कतै हिँडडुल गर्दै हुनुहुन्छ भने सतर्क रहनुभयो भने तपाईहरुलाई सामान्य राम्रो होला। धनागमको संकेत पनि हो। अप्रत्याशित ढङ्गले आफूलाई कतै न कतैबाट लाभ हुन सक्ने सम्भावना पनि रहन्छ, तर लाभ भइहाले तापनि तपाईहरुको मन चाहिँ पूर्ण खुसी हुन अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा कता कता अन्य समस्याहरूले चाहिँ आफूलाई ज्यादा जगेर्न नसक्ने सम्भावना देखिएको छ। तपाईहरुको शरीर केही न केही फुर्तिलो हुन सक्ने दिन पनि हो। आजको दिनमा परिणाममुखी काममा लागि परेर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ देख्नलाई, तर बिल्कुल नयाँ कामबाट भने तपाईहरुले लाभ लिन निकै गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनु चाहिँ तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा चुनौतीका बावजुद पनि नसोचेको सफलता तपाईहरुलाई मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। धैर्यवान बन्नुपर्छ, धैर्यले काम लिने समय छ तपाईहरुका लागि। जीवन साथी र सन्ततिप्रतिको जिम्मेवारी बोध तपाईहरुमा रहन सक्छ। आजको दिनमा अलिकति विपरीत लिङ्गीसँग चाहिँ आफूले सम्बन्ध बलियो त बनाउन सकिएला, तर पनि पूर्ण आफूले भर परिहाल्नु चाहिँ राम्रो हुँदैन। नयाँ व्यक्तिहरूलाई छिटो भर परिहाल्दा आफू कतै फसिन्छ कि यसमा पनि विचार पुर्याउनुपर्छ। मातृधन आदिबाट सामान्य लाभ मिल्न सक्छ, मातृपक्षको सामान्य साथ पनि मिल्न सक्छ भन्ने खालको दिन हो। महत्वाकांक्षी योजनाहरू बेलुकाको समयमा चाहिँ केही हदसम्म फलीभूत बन्न सक्ने सम्भावना पनि देखिएको छ। छातीमा केही समस्याहरू देखिएको थियो भने यो चाहिँ बन्न सक्ने सम्भावना देखिन्छ। त्यसैले स्वास्थ्यमाथि आफूले ज्यादा हेलचेक्र्याइँ गर्नु हुँदैन। राजनीतिक क्षेत्रमा प्रतिस्पर्धीहरू हाबी हुन सक्ने दिन हो आजको दिनमा। आज धेरै टाढाको यात्रा गर्दा निकै जोगिनुपर्ने दिन हो तपाईहरुका लागि। यात्रा त्यति सहज नहोला आजको दिनमा। आज तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि निकै सचेत भएर आफ्नो काममा खट्नुपर्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि पूर्ण राम्रो दिन त होइन उनलाई, तर सम्बन्धलाई पूर्ण चाहिँ तपाईहरुले तोड्नै सक्नुहुन्छ भन्ने खालको दिन पनि होइन। सामान्य सामान्य तरिकाले समय व्यतीत होला तपाईहरुको। पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने चाहिँ पूर्ण तपाईहरुलाई हानि पनि नहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा श्रमिक वर्ग आदिका लागि पनि आजको दिनमा अझ राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज घटना दुर्घटना आदिबाट बच्नका लागि यी टिप्सहरूलाई फलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्टुडेन्ट आदिका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले आज अलिकति ज्यादा घरायसी काममा खट्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नयाँ काम सुरु गर्ने सोच तपाईहरुमा आउन सक्छ, तर सामान्य डर र त्रासहरू पनि तपाईहरुमा रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरुको भने पारिवारिक असमझदारीहरू हट्न सक्ने सम्भावना देखिन्छ। कुनै पनि नयाँ कामहरू गर्ने सोचमा तपाईहरु अगाडि बढ्दै गर्दा कोही न कोही व्यक्तिको साथ लिनु चाहिँ तपाईहरुका लागि जरुरी देखिन्छ। आजको दिनमा केही कठिनाइहरू हुन सक्छ, तर यी कठिनाइहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहने पनि देखिन्छ। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। धन्दा व्यापार आदिका क्षेत्रहरूबाट तपाईहरुलाई मनज्ञ लाभ हुन सक्ने सम्भावना चाहिँ अलिकति कम्ती देखिन्छ। अहिलेको समय र परिस्थिति अनुसार सामान्य सामान्य चाहिँ रहला यदि आफ्नो काममा खटिराख्नु भएको छ भने, तर आफ्नो काममै खट्न पनि अलिकति तपाईहरुलाई गाह्रो पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। साथीभाइ आदिले भने आफ्ना काम धन्दा आदिमा सहयोग जुटाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ परिश्रम गरे अनुरूप केही उपलब्धि हासिल गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुन्छ। तपाईहरुले अलि बढी श्रम गर्नु पर्ला, केही लगानी गर्नु पर्ला, तर पनि तपाईहरुलाई घाटा हुँदैन, हानि हुँदैन भन्ने खालको दिन हो। र तपाईहरुले चाहिँ आज साथीभाइ आदिबाट तर पूर्ण टाढिनु चाहिँ राम्रो हुँदैन। प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरालाई विचार पुर्याउनु पर्ने दिन देखिएको छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ आजको दिनमा। र तपाईहरुले आजको दिनमा स्वास्थ्यमा देखिएका समस्याहरू पनि केही कमी भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आँट, हिम्मत, पराक्रम तपाईहरुमा बढ्न सक्ने सम्भावना देखिएको छ आजको दिनमा। नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरू आफै कम्ती भएर जान्छन्। तपाईहरुलाई चाहिँ अविश्वास गर्ने विश्वास गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि हो आजको दिनमा। आज तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने समय राम्रो हो। तपाईहरूले चाहिँ पठन पाठनमा दिएको कुनै पनि समय खेर जाँदैन। आजको दिनमा केही न केही आफूले चाहिँ चाहेको ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग भने केही रमाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुन्छ र घर परिवारका सदस्यहरूले पनि केही साथ दिन सक्छन् कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति कुनै न कुनै काममा अगाडि बढ्दै गर्दा घरका अग्रज व्यक्तिहरूको पनि साथ लिनु चाहिँ राम्रो हुन्छ। यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला, नभुल्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको बोली वचनमा केही मिठासपन आउन सक्ने सम्भावना देखिएको छ। थोरै बोल्नुपर्छ, धेरै काम गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा यस्तै क्षेत्रहरूमा समय तपाईहरूले लगाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो र जो कोहीको पनि आज अलिकति मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ कि कन्या राशि हुने जनहरूको भन्ने खालको दिन पनि देखिएको छ। आम्दानी सामान्य बढाउन सक्ने दिन त हो। हुन त अहिलेको समय अनुसार, अहिलेको परिस्थिति अनुसार पनि आफूले अलिकति यी कुराहरूलाई विचार पुर्याएर चाहिँ अगाडि बढ्नुपर्छ। उठ्नुपर्ने रकम हातलागी हुन सक्ने समय पनि छ, तर अन्य समयमा भन्दा चाहिँ यो समयमा निकै आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गरेका कामबाट कता हो कता आफूलाई चाहिँ राम्रो हुन्छ नै भन्न पनि अलिकति गाह्रो छ। सामान्य डर र त्रासहरू तपाईँहरूमा रहन सक्छ। थोरै दोधारेपन तपाईँहरूमा बढ्न सक्छ। काम गरौँ कि नगरौँ कि यो स्थितिहरू आउन सक्छ। श्रमको उचित मूल्याङ्कन त होला। यदि श्रमिक वर्गहरू तपाईँहरू हुनुहुन्छ भने श्रमलाई चाहिँ तपाईँहरूले विशेष रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईँहरूको चाहिँ प्रगतिमा केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिन्छ। यो राशिगत हिसाबले मिष्टान्न भोजन आदिको अवसर मिल्न सक्ने सम्भावना अथवा आफूले दैनिक खाने खानपान आदिलाई चाहिँ सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। र आज कतै मनमा बसाइ सर्ने तपाईहरूलाई चाहिँ थोरै यो सोच आउन सक्छ, अलिकति कतै जाउँ कि भन्ने चाहिँ तपाईहरूमा सोच आउन सक्छ। आज स्थान परिवर्तन हुन सक्ला। यसको मतलब आज आफ्नो पेसालाई तपाईहरूले चाहिँ विशेषतः महत्त्वका साथमा हेरेर अगाडि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। पूर्ण नयाँ काममा हात हाल्ने समय त तपाईहरूका लागि सामान्य रूपमा मात्र देखिन्छ आजको दिनमा। विशेषतः खानपिनसँग सम्बन्धित व्यवसाय आदिले अलिकति आफूले सोचे जस्तो हुँदैन कि तपाईहरूले चाहिँ भन्ने खालको दिन हो। तर अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुहोला। यो समय अनुसार तपाईहरूलाई चाहिँ अलिकति केही न केही तलमाथि चाहिँ पर्छ कि भन्ने खालको दिन पनि हो। र विशेष तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो पनि हुन सक्छ। थोरै मन भुलाउन सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। विशेषतः प्रेमी प्रेमिकाका लागि भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ आजको दिनमा। विशेष एक अर्कालाई बुझ्न पनि सकिन्छ कि भन्ने खालको दिन देखिएको छ। र आजको दिनमा तपाईहरूको राशि अनुसार चाहिँ विशेष तपाईहरूले दक्षिण दिशातिरबाट नै कार्यको थालनी गर्दा चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ। आफूलाई अचानक लाभ हुन सक्ने सम्भावना पनि रहनेछ र धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य रूपमा लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले चाहिँ आज विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो। कृषक वर्ग आदिका लागि भने समय खासै खराब छैन। आफ्नो क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा कामहरू सम्पन्न हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। त्यसका लागि अलिकति आफूले ज्यादा खट्नु चाहिँ पर्ला। अर्को काम गरेर आफूले आफ्नो नाम र दाम चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले हाँस खेल गर्न सक्ने दिन पनि हो। कोही पनि व्यक्तिहरूबाट चाहिँ तपाईहरु ज्यादा खुसी हुन सक्ने सम्भावना पनि देखिएको छ र मनोरञ्जनपूर्ण समय सामान्य रूपमा तपाईहरुका लागि देखिन्छ। पारिवारिक सुख मिल्न सक्छ आजको दिनमा। यसको मतलब विशेषतः तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूलाई पनि खुसी दिन सक्ने दिन हो र आफूले पनि खुसी लिन सक्नुहुन्छ परिवारका सदस्यबाट। आज तपाईहरुले चाहिँ आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि ज्यादा सम्हालिएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आफ्नो क्षेत्रको प्रगति तपाईहरुले सुन्न सक्ने सम्भावना पनि देखिएको छ र कानुनी हिसाबमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने सामान्य तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ र प्रतियोगितात्मक क्रियाकलापहरूमा चाहिँ आफ्नो जय हुन सक्ने दिन पनि हो। विशेषतः तपाईहरुले हाँके ताकेका कामहरूमा चाहिँ अन्य व्यक्तिहरूले पनि केही साथ र सहयोग दिन सक्ने सम्भावना चाहिँ देखिएको छ। मनपूर्ण तपाईहरुले दोधार चाहिँ बनाउनु हुँदैन। कुनै पनि काममा चाहिँ अगाडि बढ्दा तपाईहरुले अलिकति कुनै न कुनै काममा विशेष ध्यान केन्द्रित चाहिँ गर्नै पर्छ भन्ने खालको दिन हो र दुईटा कामलाई रोजेर पनि एउटै समयमा अगाडि नबढ्नुहोला। एउटै कामलाई सिद्ध्याउने हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पारिवारिक सहयोग तपाईहरुलाई मिल्न सक्ने भएका कारणले गर्दा बेलुकाको समयमा पनि तपाईहरुले कुनै पनि नयाँ कामहरू गर्ने सोच बनाउनु भएको छ भने समय चाहिँ राम्रो मान्न सकिन्छ। आज व्यावसायिक क्षेत्रमा सामान्य मात्र तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाका लागि भने समय राम्रो मान्न सकिन्छ। आफूले मन पराएको व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउन सक्ने सम्भावना अथवा आफ्नो मन परेको व्यक्तिसँग चाहिँ आफूले वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुले चाहिँ विशिष्ट कोही पनि व्यक्तिहरू छन्, उनीहरूसँग चाहिँ तपाईहरुले केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। उनीहरूलाई पनि आफूले केही न केही प्रसन्न बनाउन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरु अध्ययनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ तपाईहरुले लिन सक्ने सम्भावना रहनेछ। अहिलेको समय र परिस्थिति अनुसार केही सामान्य डर र त्रास त तपाईहरुलाई रहला स्वास्थ्यको हिसाबमा पनि, तर आत्तिनु चाहिँ पर्छ भन्ने खालको दिन होइन। आज रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ। आजको दिनलाई शुभ बनाउन सक्नुहुन्छ। अनि श्रमिक वर्ग आदिले पनि केही न केही श्रम गरेर अगाडि बढ्नुहोला। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुँदै जान्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्र तपाईहरुका लागि खासै खराब छैन। अनि तपाईहरुले चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने आज अलिकति खट्नु पर्ला। आज तपाईहरुले चाहिँ सन्तति आदिका समस्यालाई हल गर्न अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। विशेष आफ्नो क्षेत्रमा तपाईहरुले अलिकति ज्यादा ध्यान केन्द्रित भने गर्नै पर्छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफूले कसैलाई छिटो विश्वास गर्न सकिएला, तर अरूले चाहिँ आफूलाई धोका दिन सक्ने सम्भावना देखिएको छ। यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। आज परिश्रमको प्रतिफल निकै छिटो प्राप्ति हुन्छ भन्न सकिँदैन, ढिलो गरी प्राप्ति होला। त्यसका लागि आफूले ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा दौडधुप गर्नुपर्ने, ज्यादा कर्म गरेर अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। सामान्य कुरामा तपाईहरुले रुमल्लिनु राम्रो हुँदैन। सानातिना कुराहरूमा चाहिँ ज्यादा आफूले चिन्ता लिनु पनि राम्रो हुँदैन। आज दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध भने तपाईहरुको राम्रो रहन सक्ने सम्भावना देखिन्छ, तर नजिकैका व्यक्तिहरूसँग भने तपाईहरुले अलिकति ज्यादा पूर्ण विश्वास गर्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा केही जिम्मेवारीहरू आफूले ज्यादा वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उत्साहपूर्वक काम गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज श्रमिक वर्ग आदिका लागि समय त्यति राम्रो चाहिँ देखिँदैन। हुन त आफ्नो काममा आफूले खट्नु पर्ला, तर कतै चोटपटक लाग्न सक्छ, त्यसमा तपाईहरुले विचार पुर्याउनु पर्छ। सम्हालिएर अगाडि बढ्नुहोला। आज कृषि क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्ने दिन त हो, तर तपाईहरुले कतै लगानी गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सोच्नुपर्छ। आज तपाईहरुले पनि चोटपटकबाट बच्नुपर्छ भन्ने खालको दिन हो। आज पशुपालन आदिका क्षेत्रमा भने सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ र सामान्य कमाई पनि होला, सामान्य लाभ पनि होला, तर धन सङ्ग्रह गर्न भने निकै गाह्रो पर्न सक्छ। कतै फजुल खर्चमा वृद्धि भइदिन सक्ने सम्भावनाहरू पनि रहनेछ आजको दिनमा। आज प्रेमी प्रेमिकाका बीचमा एकअर्का बीचमा चाहिँ केही वैमनस्यता बढ्न सक्छ, दूरी कायम हुन सक्छ। तपाईहरूले एउटा कुरा बोल्नुहुन्छ, अरूले अर्को कुरा बुझ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज बोल्नुभन्दा काम गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। कतै लामो दूरीको यात्राहरू पनि तपाईहरूका लागि त्यति लाभदायक नहुन सक्ने सम्भावना देखिन्छ। तर वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खासै खराब भने होइन। तपाईहरू चाहिँ आफ्ना घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने आजको दिनमा केही न केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। हुन सक्ने घटना दुर्घटना आदिबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि हो आजको दिनमा। विशेष तपाईहरू चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरूमा चाहिँ अल्छीपना बढ्न सक्ने सम्भावना रहन्छ। ज्यादा तपाईहरूले चाहिँ अलिकति सामाजिक सञ्जालतिर चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूले गृहिणी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ कि घरका काम धन्दामा भन्ने खालको दिन पनि देखिएको छ। समग्रमा मध्यम फलदायी दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। आज केही नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो र यस्तो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा चन्द्रमा रहिरहने अवस्था पनि देखिन्छ। आजको दिनमा तपाईहरूले पशुपालन आदिका क्षेत्रमा खटेर अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले नयाँ कार्यहरूको थालनी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो भन्न सकिन्छ र कृषि क्षेत्रबाट पनि राम्रै मुनाफा तपाईहरूले आर्जन गर्न सक्ने, कृषिजन्य बन्द व्यापार आदिबाट पनि राम्रै लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। आज अन्य बन्द व्यापार आदिका क्षेत्रमा भने आफूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। आफूले सोचे जस्तो हुँदैन कि अन्य समयमा भन्दा आज अलिकति ज्यादा मेहनत पर्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा भने विजयी हुन सक्ने सम्भावना देखिएको छ र अरूलाई छिटो तपाईहरूले प्रभावित पनि बनाउन सक्नुहुन्छ, चाहे आफूले काम गरेर होस् चाहे बोलीले होस्। आज नयाँ ज्ञान प्राप्त तपाईहरूलाई हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा ठुला बडा आदिको आशीर्वाद तपाईहरूले लिन सक्ने पनि दिन हो भने रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि पनि नयाँ नयाँ सोचहरू तपाईहरूमा आउन सक्छ र आफूले चाहिँ अगाडि बढ्न सकिन्छ कि कामहरूलाई अगाडि बढाउन पनि भन्ने खालको दिन हो। आत्मबल तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा शत्रु पक्ष केही कमजोर रहन सक्छन्, शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको दिन पनि हो। माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा अभिभावक वर्ग आदिबाट पनि केही आशीर्वचन लिए तपाईहरूलाई राम्रो हुन सक्छ। समाज सेवा गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज एउटै कामबाट दोहोरो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज अग्रज व्यक्तिहरूको सुझावलाई मान्दा, सल्लाहलाई मानेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूलाई विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावना पनि देखिएको छ। खनिज पदार्थ आदिको प्रयोग गर्न सक्ने दिन पनि हो आजको दिनमा। र आज विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तर राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने पूर्ण ढुक्कका साथमा अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूले चाहिँ आफ्नो क्षेत्रलाई सुधार गर्नका लागि ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना देखिन्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म चाहिँ राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सामान्य कर्मचारी वर्गहरू तपाईहरू हुनुहुन्छ भने र आफ्नो काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि पूर्ण खराब दिन होइन। केही असन्तुष्टिहरू तपाईहरूबाट हट्न सक्ने दिन चाहिँ आजको दिनमा देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले श्रम गरेको क्षेत्रबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ। उचित प्रतिफल पाउन सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको मन खिन्न भइरहेको थियो भने आज केही प्रसन्न रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो आजको दिनमा। आज पारिवारिक सम्बन्ध पनि तपाईहरूको केही हदसम्म राम्रो हुन्छ कि अन्य दिनभन्दा भन्ने खालको दिन पनि देखिएको छ। आज हाकिम अथवा अग्रज व्यक्तिहरूबाट अथवा मातापिता आदिबाट तपाईहरूले चाहिँ केही न केही आशीर्वाद लिएर अगाडि बढ्नुहोला। उहाँहरूको चाहिँ सल्लाह अनुसार अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ र उनीहरूको विचारले पनि आफू प्रभावित बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। व्यवसायका क्षेत्रमा, कुनै पनि व्यवसायका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि पेसा अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र उन्नति हुन सक्ने सम्भावना देखिन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईहरूले परिश्रम गरे अनुरूप लाभ लिन चाहिँ अलिकति गाह्रो त पर्ला, तर पनि दैनिक गुजारा चलाउन पूर्ण समस्या हुन्छ भन्ने खालको दिन पनि होइन। आज नोकरी गर्ने व्यक्तिहरूका लागि समय सामान्य राम्रो हो। व्यवसायसँग सम्बन्धित कुनै पनि ठोस परिणामहरू देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ, ठेकेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि हो। आज सामाजिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो। परोपकारका क्षेत्रमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। नोकरी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिनमा सामान्य मान सम्मान मिल्न सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले आफ्नो कामबाट अलिकति फुर्सद पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पूर्ण धोकाको योग चाहिँ होइन। आज तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने दिन चाहिँ देखिएको छ। विशेषतः आफ्नै कुराहरू मात्र नराख्नुहोला, अरूको कुरा पनि सुन्ने प्रयत्न गरेर अगाडि बढिरहँदा राम्रो हुन्छ। केही स्थानान्तरणको सम्भावना पनि देखिएको छ। एक ठाउँबाट अर्को ठाउँमा आफूले सर्नुपर्छ कि कुनै न कुनै कामका हिसाबले भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कतै नयाँ लगानी गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य मात्र दिन राम्रो हो, तर केही दिन केही समय नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ पर्खिएको पनि राम्रो चाहिँ हुन्छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ र हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना रहन्छ र तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो फल पाउन सक्नुहुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिन्छ। आज स्टुडेन्ट आदिका लागि, विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ पठन पाठनमा दिएको समय खेर नजाला, केही दिमागी तेज पनि बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। भुलक्कड बानीले सताएको थियो भने यो केही कमी हुन सक्छ। यसको मतलब कृषि क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले गरेको सानोतिनो प्रयत्नले पनि ठुलो काम बन्न सक्ने सम्भावना देखिएको छ। त्यसैले कुनै न कुनै सानातिना काममा भए पनि आफूले खटिरहनु पर्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज घर परिवारका जनले पनि केही साथ दिन सक्छन्, उनीहरूबाट पनि आफूले केही आशा लिन सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न सक्ने दिन हो। आज दम्पति बीचका समस्यालाई केही हल गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, तर तपाईहरूमा उत्तिकै रिस राग बढ्न सक्ने दिन पनि हो। अलिकति तपाईहरूको दिमाग चाहिँ तातिन्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। मित्रताको बन्धन भने कसिन सक्ने दिन हो आजको दिनमा। आज विशेष अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने सम्भावना पनि देखिएको छ। कतै तपाईहरूले चाहिँ रमाइलो यात्राका क्रममा चाहिँ निस्कँदै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने आज केही अवसरहरू मिल्न सक्ने सम्भावना पनि रहन्छ। सामान्य डर र त्रास त रहला, तर पनि डर र त्रासलाई भुलाउन सक्नुहुन्छ कुनै न कुनै माध्यमले भन्ने खालको दिन हो। आज विगतको श्रमबाट तपाईहरूलाई केही हदसम्म खुसी मिल्न सक्छ, केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरूले गरेको कामले, आफूले गरेको कामले आफूलाई मात्र होइन अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने दिन पनि हो तपाईहरूका लागि चाहिँ आजको दिनमा। र लामो समयदेखि केही कामहरू बनिरहेको थिएन र कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य तपाईहरूलाई खुसी मिल्न पनि सक्छ आजको दिनमा। तर अहिलेको समय र परिस्थिति अनुसार चाहिँ अलिकति ज्यादा आफूले दुःख पाउनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। देखिनलाई आजको दिनमा तपाईहरूले आफन्त र छरछिमेकीका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर आफूले गरेको कामको चाहिँ तपाईहरूले चाहिँ कसैबाट तारिफ भएको महसुस गर्ने अथवा त्यो सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र श्रमिक वर्ग आदिका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ तपाईहरूका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। र विशेषतः तपाईहरू चाहिँ जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले चाहिँ ज्यादा आत्तिनु हुँदैन, ज्यादा तपाईहरूले हडबड गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। विशेषतः आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि सामान्य चाहिँ केही हदसम्म राम्रो मान्न सकिन्छ। आज सन्तति आदिका समस्यालाई अभिभावक वर्गले अलिकति ज्यादा हल गरिदिनु पर्ने अथवा उनीहरूको समस्यामा सोच्नुपर्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना कार्यक्षेत्रमा निकै सम्हालिनुपर्ने दिन देखिएको छ। ज्यादा हतार गर्नु हुँदैन, सुस्त तरिकाले चाहिँ आफू अगाडि बढ्नुपर्छ। दिनको सुरुवातमा केही समस्याहरू देखा पनि पर्न सक्छ र समस्याहरूलाई चिर्दै अगाडि बढिरहँदा अन्तिममा चाहिँ केही सफल हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था पनि हो। हुन त आज आठौँ भावमा चन्द्रमा रहे तापनि प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य राम्रो हुन सक्छ। दैनिक जीवनमा तपाईहरूलाई सामान्य राम्रो पनि हुन सक्छ। दैनिक कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। तर सवारी साधन चालकहरूले भने आज निकै सतर्क रहनुपर्छ। उसो त तपाईहरूले अलिकति ज्यादा सचेत हुनुभयो भने चोटपटकबाट जोगिन सक्ने सम्भावना पनि रहनेछ। आज धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ जो कोहीले भने पनि मीन राशि हुने जनहरूले निकै सतर्क रहनुपर्छ। ज्यादा जिस्कने काम, ज्यादा ख्यालठट्टा गर्ने काम आफूले नगर्नुहोला। आज गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ। गर्नै पर्ने व्यवहारिक काममा लामो दूरीको यात्राहरूमा निस्कन सक्ने सम्भावना पनि देखिएको छ। तर अलिकति डर र त्रासका बीचमा यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। कता कता शङ्का उपशङ्काहरू आफूमा उब्जन सक्छ, मनमा कुराहरू ज्यादा खेल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमै रहेर कामकाजमा व्यस्त हुने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही कुराहरू सोच्न सक्ने सम्भावना, घर परिवारका सदस्यहरूसँग चाहिँ अलिकति तपाईहरूले चाहिँ केही कुराहरूमा चाहिँ वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। रहनलाई हुन त आज तपाईहरूले अलिकति खैरो रङको प्रयोग गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो होला, नत्र चाहिँ अलिकति कतै कतै आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिन्छ। खैरो रङको चाहिँ प्रयोग गर्नुहोला। आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने श्रमिक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ खानपिन आदिका परिकारहरूलाई सुधार गर्नुपर्छ, नत्र स्वास्थ्यमा कतै आफूले चाहिँ केही न केही समस्याहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ र बाहिरी वातावरणको ख्याल तपाईहरूले ज्यादा गर्नुपर्ने देखिन्छ। आज विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गर्न अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूका मनमा विभिन्न कुराहरू चाहिँ उब्जन सक्छ, दिमागमा चाहिँ अलिकति केही नयाँ कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। आज व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले ज्यादा दौडधुप गर्नुपर्ने दिन हो। तपाईहरूलाई पूर्ण राम्रो नै हुन्छ।
भन्ने खालको दिन पनि होइन। हुनलाई आजको दिनमा प्रेमी प्रेमिकाले पनि निकै तपाईहरुले चाहिँ आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ। एकअर्का बीचमा विश्वास गर्न अलिकति गाह्रो पर्न सक्छ। आज तपाईहरु चाहिँ कृषि बाली आदिका क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ अथवा पशुपालनका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ सामान्य रूपमा चाहिँ लाभ मिल्छ कि भन्ने खालको दिन हो। लाभ मिल्दा पनि आकस्मिक लाभ मिल्न सक्छ। आजको दिनमा आफूले चाहिँ सोच्दै नसोचेका क्षेत्रबाट आफूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। पूर्ण नआत्तिनुहोला, दिन मध्यम फलदायी छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म बिदा चाहन्छु। जय श्री राम।